विपक्षी दलको विरोधका बीच संसदको काम कारबाही अघि बढाउँदै सभामुख र सत्ता पक्ष। कंग्रेसका नेतालाई लगाएको आरोप पुष्टि गर्न गृहमन्त्रीलाई कंग्रेसको चुनौती। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहिया पक्राउ, प्रतिशोधकै कारण पक्राउ गरेको आरोप। संसदको गतिरोध अन्त्य गर्न कंग्रेसलाई एमाले अध्यक्ष ओलीको आग्रह। विकल पौडेल भ्रष्टाचारी ठहर, 2 वर्ष कैद र 25 करोड जरिवाना। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 9 गते बुधबार, वैशाख शुक्ल पक्षको चतुर्दशी तिथि, तदनुसार 2024 मे महिनाको 22 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। नेपाली कंग्रेसको नाराबाजीकै बीच प्रतिनिधि सभाले राष्ट्रपति रामचन्द्र पौडेललाई धन्यवाद प्रस्ताव पारित गरेको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा कंग्रेस सांसदले बेलमा नाराबाजी गरिरहेका बेला सभामुख देवराज घिमिरेले राष्ट्रपति पौडेललाई धन्यवाद दिने प्रस्ताव निर्णयार्थ पेश गरेका थिए। सो क्रममा विपक्षी दलहरू नाराबाजीमा थिए भने सत्तारूढ सांसदहरू मात्र आफ्नो सिटमा बसेका थिए। तर सभामुख घिमिरेले धन्यवाद प्रस्तावको विपक्षमा मत नआएको भन्दै सर्वसम्मतिले पारित भएको घोषणा गरेका हुन्। मंगलबार नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिले संघीय संसदको बैठकमा पेश गरेको सम्बोधनको प्रति प्रतिनिधि सभामा टेबल गरेका छन्। उनलाई रोस्टरमा जाने बेलामा सभामुखले आवश्यक सुरक्षा व्यवस्था गर्न मर्यादा पालकलाई निर्देशन दिएका थिए। मंगलबारकै बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लगानी सहजीकरण सम्बन्धी अध्यादेश पनि प्रतिनिधि सभा बैठकमा पेश गरेका छन्। यसैबीच सरकारको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा 11 जेठमा छलफल हुने भएको छ। सहकारीको बचत रकम अपचलनका विषयमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन माग गर्दै कंग्रेस सहितका विपक्षी दलले संसद अवरोध गर्दै आएको छ। विपक्षी दलहरूको अवरोधका कारण प्रतिनिधि सभाको यसअघि तय भएको तालिका समेत प्रभावित भएको छ। 1 जेठमा राष्ट्रपति रामचन्द्र पौडेलले आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरेका थिए। त्यसपछि जेठ 3, 4, 6, 7 र 8 गते नीति तथा कार्यक्रममाथि छलफल गर्ने कार्यतालिका तय भएको थियो। जेठ 9 गते नीति तथा कार्यक्रम पारित गर्ने तयारी थियो, तर कंग्रेसले लगातार संसद बैठक अवरुद्ध गर्दै आएको छ। अवरोधकै बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार विश्वासको मत पनि लिएका छन्। मंगलबार सभामुख देवराज घिमिरेले नीति तथा कार्यक्रममाथि यही जेठ 11 गते छलफल हुने जानकारी गराएका छन्। प्रतिनिधि सभाको अर्को बैठक यही जेठ 11 गते बिहान 11 बजे बस्नेछ। नीति तथा कार्यक्रममा सहभागी हुने सांसदलाई एक घण्टा अगावै नाम टिपाउन पनि सभामुख घिमिरेले आग्रह गरेका छन्। नीति तथा कार्यक्रममाथि संशोधनको सूचना दिनका लागि जेठ 9 गतेसम्मको समय तय गरिएको छ। विपक्षी दलहरूको अवरोधले राष्ट्रिय सभाको बैठक पनि प्रभावित भएको छ। राष्ट्रिय सभामा पनि जेठ 11 गते नै नीति तथा कार्यक्रममाथि छलफल हुने तय भएको छ। नेपाली कंग्रेसका सांसद बद्रीप्रसाद पाण्डेले राजनैतिक स्थिरता र सुशासन चाहने प्रतिबद्धताबाट च्युत भएको आरोप लगाएका छन्। मंगलबार राजसभाका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले प्रतिनिधि सभामा राजनीतिक दल सम्बन्धी ऐन संशोधन विधेयक फिर्ता लिने प्रस्ताव राखेका थिए। उक्त विधेयक फिर्ता लिएर सरकारले दल फुटाउन सहज हुने गरी अध्यादेश ल्याउन लागेको र त्यसमा संलग्न भएको आरोप रासोपालाई लगाएका हुन्। विपक्षीहरूको विरोधका बीच गृहमन्त्री लामिछानेले राजनैतिक दल सम्बन्धी ऐन संशोधन विधेयक फिर्ता लिने प्रस्ताव पेश गरेका थिए, जसलाई प्रतिनिधि सभाले फिर्ता लिन अनुमति दिएको छ। गृहमन्त्री लामिछानेले पेश गरेको प्रस्तावलाई बहुमतले स्वीकृतको घोषणा सभामुख देवराज घिमिरेले गरे। यो सँगै विधेयक फिर्ता लिने अनुमति प्राप्त भएको हो। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफ्ना उपसभापति धनराज गुरुङ र महामन्त्री गगन कुमार थापामाथि लगाएको आरोपको छानबिन गर्न माग गरेको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा पार्टीको तर्फबाट बोल्दै सांसद बद्रीप्रसाद पाण्डेले गृहमन्त्री लामिछानेले आइतबार आफ्नो उपसभापति गुरुङ र महामन्त्री थापामाथि लगाएको आरोप पुष्टि गर्न आग्रह गरेका हुन्। गत आइतबार गृहमन्त्री लामिछानेले संसदमा गुरुङलाई कूटनीतिक राहदानी दुरुपयोग र थापालाई कृषि अनुदान दुरुपयोग, विदेशी सूचना बेचेको आरोप लगाएका थिए। पाण्डेले छानबिन समिति बनाएर ती आरोपहरू पुष्टि गर्न चुनौती दिएका हुन्।
सहकारी संस्थाको रकम अपचलनको विषयमा छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यादेश टुङ्गो लगाउन गठित कार्यदलको बैठक निष्कर्षविहीन बनेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा बसेको बैठकमा सत्ता पक्ष र प्रतिपक्षी दलका सदस्यहरू यथावत अडान भएकाले बैठक निष्कर्षविहीन भएको हो। कार्यदलका सदस्यहरूले भने बैठक सकारात्मक भएको बताएका छन्। नेपाली कंग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नामै उल्लेख गरी उनी मुछिएको सहकारी संस्थामा पनि संसदीय समितिले छानबिन गर्नुपर्ने अडान राखेको थियो भने एमाले र रासोपा त्यो कुरामा सहमत भएनन्। गत आइतबार पनि यही विषयमा विवाद हुँदा कार्यदलको बैठक निष्कर्षविहीन भएको थियो। कार्यदलले कार्यादेश टुङ्गो लगाउन नसक्दा संसदीय छानबिन समिति गठन पनि अनिश्चित बनेको छ। संसदीय समिति गठन नहुँदा संसदको गतिरोध पनि अन्त्य हुन सकेको छैन। यसैबीच सहकारी संस्थाको रकम अपचलनको विषयमा छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यादेश टुङ्गो लगाउन गठित कार्यदलका सदस्यहरूले भने छलफल सहमति उन्मुख भएको दावी गरेका छन्। कार्यदलमा रहेका सत्ता पक्षका सदस्यहरूले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले विगतको भन्दा लचक देखिएको भन्दै अर्को बैठकमा टुङ्गोमा पुग्ने विश्वास व्यक्त गरेका छन्। बैठकपछि कार्यदलका संयोजक एवं कानुन मन्त्री पदम गिरीले विभिन्न विकल्पमा छलफल भइरहेको र छलफल उपलब्धिमूलक भएको बताएका हुन्। सहमतिमै कार्यादेश निर्माण गर्न आफूहरू सहमत भएको उनले बताए। कार्यदलका अर्का सदस्य एवं नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सहमतिको मध्यबिन्दु पहिल्याउने गरी छलफल भएको जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता शिशिर खनालले अघिल्लो दिनको तुलनामा कंग्रेस लचिलो भएर प्रस्तुत भएको बताए। उनका अनुसार कंग्रेस सदस्यहरूले सत्ता पक्षको प्रस्ताव ल्याउन भनेका थिए। सो प्रस्तावमा छलफल गरी टुङ्गो पुग्ने खनालले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सभामुख र सत्तारूढ दलहरूको मिलेमतोमा संसदलाई ब्यारेक बनाइएको आरोप लगाएको छ। सहकारी प्रकरणमा संसदीय छानबिन समितिको माग गरेर संसद बैठकमा नाराबाजी गरिरहेको नेपाली कंग्रेसले सभामुख र सत्तारूढ दलहरूको मिलेमतोमा संसदलाई ब्यारेक बनाइएको आरोप लगाएको हो। मंगलबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कंग्रेसका सांसदहरूले सत्ताले संसदलाई ब्यारेक बनाएको बताएका हुन्। नेपाली कंग्रेसका सांसदहरूले गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा छानबिन गर्न संसदीय छानबिन समिति नबनेसम्म संसद बैठक चल्न नदिने बताएका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले थापाथली स्थित कान्तिपुर कार्यालयबाटै पक्राउ गरेको हो। उनलाई पक्राउ गर्न उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराई र एसपी रविन्द्र रेग्मी कान्तिपुर कार्यालय पुगेका थिए। नागरिकता सम्बन्धी कसुरमा अनुसन्धानका लागि सिरोहियालाई पक्राउ गर्न जिल्ला अदालत धनुषाले मंगलबार अनुमति दिएको थियो। सिरोहिया विरुद्ध सर्लाहीका इन्द्रजित महतोले जिल्ला प्रहरी कार्यालय धनुषामा 16 वैशाख 2081मा किटानी जाहेरी दिएका थिए। जाहेरीमा सिरोहियाले फरक फरक नम्बरका नागरिकताहरू प्रयोग गरिरहेको भन्दै नागरिकता ऐन 2063 अनुसारको कसुरमा छानबिन गर्न माग गरिएको थियो। उनलाई मंगलबार नै धनुषाको जनकपुरतर्फ लपुर्याइएको छ। सिरोहियाले भने सहकारीको बचत रकम हिनामिनाका विषयमा निरन्तर रिपोर्टिङ गरेकाले गृहमन्त्री रवि लामिछानेले प्रतिशोधपूर्ण व्यवहार गरेको प्रतिक्रिया दिएका छन्। सिरोहियाले गृहमन्त्री लामिछाने विरुद्ध दुईवटा राहदानीको मुद्दा रहेको भन्दै उनी विरुद्ध पनि पक्राउ पुर्जी जारी हुने आशा रहेको बताएका छन्। यसैपछि विभिन्न राजनीतिक दलका नेताहरूले सिरोहिया पक्राउको प्रतिशोधपूर्ण भावनाले पक्राउ गरिएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदको गतिरोध अन्त्य गर्न नेपाली कंग्रेससँग आग्रह गरेका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले देशको पुरानो पार्टी कंग्रेसलाई नीति तथा कार्यक्रम र बजेट पारित गर्नुपर्ने भएकाले सदनको गतिरोध अन्त्यका लागि आग्रह गरे। अध्यक्ष ओलीले राजनैतिक स्थायित्वका लागि सहमति, सहकार्य र एकताको आवश्यकता औल्याउँदै अहिले मूल विषय भनेको जनताको समस्या समाधान गर्नु रहेको बताएका हुन्। अध्यक्ष ओलीले वर्तमान संविधान जारी गर्दाका बखत राजनैतिक दलबीचको भएको एकता, सहकार्य र सहमति अहिले पनि आवश्यक भएको उल्लेख गरे। विशेष अदालतले सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेललाई भ्रष्टाचारको आरोपमा दोषी ठहर गरेको छ। अध्यक्ष टेकनारायण कुँवर र सदस्य मुरारी बाबु श्रेष्ठको इजलासले उनलाई 2 वर्ष कैद र 25 करोड 47 लाख बिगो भराउने फैसला गरेको हो। विशेष अदालतले उनलाई त्यति नै रकम जरिवाना हुने फैसला पनि गरेको छ। अख्तियारले गत वर्ष वैशाखमा विकल पौडेलसहित विरुद्ध सुरक्षण मुद्रा केन्द्र स्थापनामा अनियमितता गरेको आरोपमा मुद्दा दायर गरेको थियो। त्यही आरोपमा मुछिएका नवीन कुमार पौडेलमाथि 6 महिना कैद र 5 करोड 84 लाख बिगो अनि त्यति नै रकम जरिवानाको फैसला भएको छ। विशेष अदालतले रोहितमान प्रधानलाई 5 करोड 84 लाख जरिवाना गरेको छ। भुवन महर्जनलाई 5 करोड 79 लाख रुपियाँ जरिवाना भएको छ। आरोपमा मुछिएका रमेश प्रसाद पोखरेल, मणिकमान महर्जन, शिरेश उपाध्याय र मित्रलाल पुरीले भने सफाई पाएका छन्।
नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले संसदमा भइरहेको घटना दुखद भएको बताएका छन्। जनकपुरमा मंगलबार बिहान समाजवादी प्रेस संगठन धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले संसदमा घटिरहेका घटना वार्ता संवादबाट समाधान गर्नुपर्ने बताएका हुन्। नेपालले आफ्नो दल उथलपुथलको राजनीतिमा नरहेको समेत बताए। जसपा नेपाल विभाजित भएर विपक्षी गठबन्धनमा जाँदा समाजवादी मोर्चाको भविष्य के हुने बारे दलहरूबीच बसेर छलफल गर्ने उनको भनाइ छ। यद्यपि उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल केन्द्रमा विपक्षी गठबन्धनमा गए पनि अल्पमतमा मधेस सरकारमा एकीकृत समाजवादी छँदैछ। यसबारे भने नेपालले केही बताएनन्। लुम्बिनी विकास कोषले 2568औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवस 3 दिनसम्म विविध कार्यक्रमसहित मनाउने भएको छ। कोषले मंगलबार लुम्बिनीमा पत्रकार सम्मेलन गरी बुधबारदेखि शुक्रबारसम्म लगातार कार्यक्रम गरी बुद्ध जयन्ती मनाउने जानकारी गराएको हो। बुद्ध जयन्ती अन्तर्गत जेठ 10 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङ, प्रदेशका मुख्यमन्त्री लगायतको आतिथ्यतामा मूल समारोह गरिने पत्रकार सम्मेलनमा जानकारी दिएको छ। 9 गते साँझ भारतीय दूतावाससँगको साझेदारीमा सांस्कृतिक कार्यक्रम सोही साँझदेखि मायादेवी मन्दिर परिसरमा अहोरात्र महापरित्राण पाठ हुने कोषले जनाएको छ। मूल समारोहका दिन जेठ 10 गते बिहान 6 बजेदेखि अन्तर्राष्ट्रिय भिक्षु भिक्षुणीहरूको सहभागितामा प्रार्थना सभा बिहान 7:30 बजे 5 नम्बर गेटबाट शोभायात्रा हुनेछ। लुम्बिनीमा जेठ 10 गते बिहान नेपाल भारत श्रीलङ्कासम्म पुग्ने गरी त्रिदेशीय मोटरसाइकल यात्रा समेत शुभारम्भ हुने कार्यक्रम रहेको लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यालक्या लामाले बताएका छन्। यो वर्ष सङ्घीय सरकारबाट बुद्ध जयन्तीका लागि बजेटको सुनिश्चितता नहुँदा निकै कठिनाई भोगेको बताउँदै बुद्ध जयन्तीलाई अन्तर्राष्ट्रिय रूपमा सन्देश दिने गरी मनाउनु पर्ने बताएका छन्। बुद्ध जयन्ती बौद्ध सम्प्रदायको मात्र नभई सबैको साझा उत्सव भएको लामाले बताए। स्थानीय स्तरमा हुने विवाद मनमुटाव सामूहिक छलफलबाटै मेलमिलाप गराउन काठमाडौँ महानगरपालिकाले न्याय चौतारी सुरु गरेको छ। चौतारीमा बसेर महानगरले साना प्रकृतिका विवादको छिनोफानो गर्नेछ। काठमाडौँ महानगर 11 शान्ति पार्कमा मंगलबारदेखि वडा महिला सञ्जालले न्याय चौतारी कार्यक्रम सुरु गरेको हो। यद्यपि पहिलो दिन न्याय चौतारीको केन्द्रबिन्दुमा कुनै विवाद थिएन, बरु चौतारीको उपयोगिता र उद्देश्यबारे छलफल भएको थियो। कार्यक्रम सुरु गर्दै महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले चौतारीमा सरोकारवाला पक्ष बसेर गरिएको छलफलले दुवै पक्षको लाभमा केन्द्रित हुने बताइन्। कतिपय अवस्थामा आफूले भोगिरहेको हिंसाबारे नै थाहा नपाउँदा धेरैले दुःख पाउनु परेको उपप्रमुख डङ्गोलको भनाइ छ। उनले न्याय चौतारीले हिंसाको प्रकृतिबारे चेतना नभएकालाई चेतना दिने र न्याय चौतारीले कानुनी व्यवस्थाबारेमा पनि जानकारी दिने बताएकी छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदेश र स्थानीय सरकारलाई उपलब्ध हुँदै आएको सामान्यकरण अनुदान कटौती नहुने बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा नगरपालिकाका महासंघ र गाउँपालिका महासंघका प्रतिनिधिहरूले संयुक्त रूपमा गरेको भेटमा प्रधानमन्त्रीले उक्त कुरा बताएका हुन्। भेटमा प्रधानमन्त्रीले सामान्यकरण अनुदान संवैधानिक अधिकार भएकाले यसलाई कटौती गर्ने बारे संघीय सरकारले कुनै सोच नराखेको बताए। छलफलमा अर्थमन्त्री वर्षमान पुनले सामान्यकरण अनुदान कटौती गर्ने कुनै सोच नभएकाले अनावश्यक भ्रममा नपर्न स्थानीय जनप्रतिनिधिहरूलाई आग्रह गरेका थिए। आंशिक प्राध्यापकहरूले पारिश्रमिक माग गर्दै ताला लगाएका कारण त्रिचन्द्र क्याम्पसमा पठन पाठन रोकिएको छ। गत वर्ष साउनदेखि नै पारिश्रमिक नपाएको भन्दै आंशिक प्राध्यापकहरूले 3 जेठमा तालाबन्दी गरेका थिए। आंशिक प्राध्यापकहरूले प्रशासन लेखा क्याम्पस प्रमुख, सहायक क्याम्पस प्रमुखहरूको कार्यकक्षमा ताला लगाएर पढाउन पनि छाडेका छन्। करिब 70% कक्षाभार लिइरहेका आंशिक प्राध्यापकले पढाउन छाडेपछि पढाइ प्रभावित भएको त्रिवी आंशिक प्राध्यापक केन्द्रीय सङ्घर्ष समितिका अध्यक्ष गोकुल लिम्बूले बताएका छन्। सहायक क्याम्पस प्रमुख बालकृष्ण पौडेलले आंशिक प्राध्यापकलाई दिने पारिश्रमिकको दरमा सहमति नभएका कारण समस्या भएको बताए। लेखाले 40 मिनट अध्यापन गराएको शिक्षकको पारिश्रमिक 394 रुपियाँ मात्र दिन मिल्ने र त्यसभन्दा बढी दिँदा बेरुजु देखिने बताएको पौडेलको भनाइ छ। पोखराको चक्रदेवी बहुउद्देश्य सहकारी तोडफोड भएको छ। पोखरा महानगरपालिका 30 मा रहेको चक्रदेवी सहकारीमा प्रवेश गरी केही व्यक्तिले तोडफोड तथा कर्मचारीलाई हातपात गरेका हुन्। प्रहरी स्रोतका अनुसार दुर्गा प्रसाईको समर्थक भन्दै गएका समूहले सहकारीका कर्मचारीमाथि हातपात र तोडफोड गरेका हुन्। सो क्रममा कागजपत्र तितरबितर हुनुका साथै टेलिफोन तथा इन्टरनेटको तारमा समेत क्षति पुगेको प्रहरीको भनाइ छ। जेठ 9 गते बुधबार पोखराको अमरसिंह चौरमा हुने दुर्गा प्रसाईको कार्यक्रमको प्रचारमा गएका व्यक्तिहरूले सहकारी तोडफोड तथा कर्मचारीलाई हातपात गरेको कर्मचारीहरूले बताएका छन्। सहकारीबाट 32 लाख रुपियाँ लगेर 5 वर्षमा तिर्नुपर्ने ऋण पनि नतिरेका व्यक्तिसहित प्रसाईका समर्थकले तोडफोड तथा कुटपिट गरेको सहकारीका कर्मचारीले प्रहरीलाई बताएका छन्। सहकारी तोडफोड तथा कर्मचारीमाथि समेत आक्रमण हुन थालेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए।
नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेलाई विश्वकपमा सहभागी गराउन अन्तिम प्रक्रिया थालेको छ। बलात्कार आरोपमा उच्च अदालत पाटनबाट सफाई पाए लगत्तै निलम्बन फुकुवा गरेको क्यानले लामिछानेलाई विश्वकप खेलाउन अमेरिका पठाउने तयारी थालेको हो। क्यानले मंगलबार एक विज्ञप्ति जारी गर्दै लामिछानेलाई विश्वकप क्रिकेट प्रतियोगितामा सहभागी गराउन पठाउने सम्बन्धमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद लगायतका सम्बन्धित निकायमा गम्भीरतापूर्वक पहल गरिरहेको जानकारी गराएको हो। क्यानले लामिछानेलाई पठाउन अमेरिकाको भिसा प्रक्रिया समेत अघि बढाएको जानकारी गराएको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।